सुरुमा यो रिल भयो, रिल यसरी अट्याच गरेको छु मैले है। यो ह्यान्डल धागो हाल्ने बेलामा चाहिँ हामीले नर्मली यसरी युज गरिरहेको हुन्छौँ, यता नि हाल्न मिल्छ है, तपाईँ लेफ्ट हुनुहुन्छ भने यो चेन्ज गर्न मिल्छ। यो चाहिँ धागो हालेर म देखाउँदैछु। यो रड भयो, रडमा अट्याच गरिसकेँ मैले यो। अब यो एक ठाउँमा हुन्छ। अनि लाइन चाहिँ मैले रेड वुल्फको 30 mm को लाइन युज गर्दैछु, निकालेर राखेको छु। यो हामीले भित्र हालिदिन्छौँ यसरी है। ल पहिला सुरु यो हेर्नु, नट बनाउँदैछु मैले। नर्मली यो भयो एउटा सर्कल, सर्कलभित्र सानो सर्कल है, यसरी एउटा सर्कल भयो, एउटा सानो सर्कल भयो। अनि त्यसपछि 1 2 3 4 5 6, 6 by 2 एकचोटि गऱ्यो हुन्छ, यो भयो। त्यसपछि यो धागो चाहिँ हामीले काटिदिन्छौँ, यो भयो है। त्यसपछि यो लाइन चाहिँ हामीले यसरी पानीबाट राखे नै हुन्छ, सजिलो हुन्छ है, अनि लाइन पनि राम्ररी बस्छ। अनि यो चाहिँ यसरी जान्छ यसरी। अब यहाँ हेर्नु है, यहाँ चाहिँ हेर्नु पऱ्यो, यसलाई ओपन गर्ने है। यसलाई ओपन गरिसकेपछि यसलाई यसरी लुप बनाएर यसको भित्र हाल्ने, अनि यो टाइट गरिदिने। टाइट गरिसकेपछि यसलाई बन्द गर्ने है। यो यहीँ आएर बस्छ, यो ड्र्याग नभयो यसलाई टाइट गर्नु है, धागो राम्ररी बस्छ, यसलाई टाइट गर्नु। अनि त्यसपछि यो एन्टिलक छ नि दुईतिर घुम्ने, यसलाई नि अफ गरिदिनु है, एकतिर मात्र घुमाउने बनाउने सुरुमा चाहिँ। अनि त्यसपछि यसो हाल्दै जानु पऱ्यो, यसरी बस्ने, यसरी लाइन यहाँ यसरी च्याप्ने, धागो एकदम टाइटली राम्ररी बस्छ है। यसरी चाहिँ अर्को छोड्दैन, यसरी हाल्दै जाने मजाले। यसलाई यहाँ च्यापेर राख्ने है, फेरि लुज हुँदै जान्छ, यहाँ यसरी घुमाउँदै जाने, टाइट समात्ने। यो चाहिँ मिचेलको 1000 सिरिजको रिल हो, अनि रेड बुल 0.30 mm को व्हाइट कलरमा छ है, 100 मिटरको लाइन हो। यो हटाउने, लाइन भयो है। अनि यसलाई थोरै लुज गरिदिने, किनभने यो स्पोल घुम्नु पर्यो अब। अनि यसलाई यसरी लक गरिदिने भयो है।